गराउने क्रममा अहिले एकदमै पछिल्लो समयको जल्दो बल्दो जुन महत्त्वपूर्ण शिक्षा ऐन छ, त्यो विषयमा के के कुराहरू चाहिँ ऐनले अबको जुन नयाँ शिक्षकहरू बन्ने क्रमको लागि के के कुरा नयाँ प्रावधानहरू ल्याएको छ र यसमा के के कुराहरू समावेश गरेको छ, राहत शिक्षकलाई, अस्थायी शिक्षकलाई, अनुदान शिक्षकहरूलाई, सबै कुरा यहाँ चाहिँ जुन ड्राफ्ट छ तपाईँहरू देख्न सक्नुहुन्छ। यो ड्राफ्टमा जे जे छ सबै कुरा मैले तपाईँलाई जानकारी दिनेछु र यो भिडियो धेरै नै लामो हुनेछ। धैर्य धारण गरेर अन्तिमसम्म आवश्यक परेको कुरालाई रोल बाईमा आउनेछ, त्यो सुन्दै जानुहोला र सबैले सुनिसकेपछि एक एक साथीहरूलाई या आफ्नो फेसबुक वालमा भए पनि यो भिडियो सेयर चाहिँ गर्नुहोला। यहाँ यसमा लेखिएका कुराहरू जुन यो नयाँ शिक्षा सम्बन्धी कानुन बन्दैछ त्यसमा संशोधन र एकीकरण गर्न बनेको विधेयकमा भएका कुराहरू हुन्। मैले इम्पोर्टेन्ट कुराहरू मात्रै पढ्नेछु, यो परिचय खण्डहरू यताउता पढ्ने छैन। सिधै म शिक्षकका सम्बन्धित कुराहरू मात्रै हेर्नेछु। प्रधानाध्यापक हो, सबैभन्दा पहिला म एउटा प्रधानाध्यापकको विषयमा जानकारी दिन्छु तपाईँहरूलाई। प्रत्येक विद्यालयमा एकजना प्रधानाध्यापक रहनेछन्। सार्वजनिक विद्यालयको प्रधानाध्यापकको छनौटको लागि जिल्ला स्थित शिक्षा कार्यालयको प्रमुख, सम्बन्धित स्थानीय तहको प्रमुख, प्रशासकीय अधिकृत वा शिक्षा शाखाको प्रमुख र शिक्षा कार्यालयले तोकेको शिक्षाविद रहेको एक छनौट समिति रहनेछ र छनौट समिति सदस्य मध्ये वरिष्ठ कर्मचारीले छनौट समितिको संयोजक भई काम गर्नेछ र प्रधानाध्यापक छनौट समिति प्रधानाध्यापकको ध्याय बमोजिम शिक्षकहरूमध्येबाट विद्यालयमा सञ्चालन तथा शैक्षिक गुणस्तर सुधार योजना समेतमा प्रस्तुति गर्न लगाई खुल्ला प्रतिस्पर्धाका आधारमा छनौट गर्नुपर्नेछ। हो, अहिलेसम्म शिक्षकहरूलाई जसै गरेर प्रधानाध्यापकको छनौट भएको थिएन। यो नियमले अब यसरी बानेको छ, तपाईँ देख्न सक्नुहुन्छ। माध्यमिक विद्यालयको प्रधानाध्यापकको हकमा सम्बन्धित स्थानीय तहभित्रका माध्यमिक तहमा अध्यापन गर्ने स्थायी शिक्षकहरूमध्येबाट माध्यमिकको लागि माध्यमिक तहमा अध्यापन गराउने स्थायी शिक्षकहरू मध्येबाट छनौट गरिनेछ। आधारभूत विद्यालयको प्रधानाध्यापकको हकमा सम्बन्धित स्थानीय तहभित्रका आधारभूत तहमा अध्यापन गर्ने स्थायी शिक्षकहरूमध्येबाट गरिनेछ। भनेपछि जुन दुईटा तह छ, आधारभूत र माध्यमिक, त्यसैमा अध्यापन गराइरहने सरहरू, म्याडमहरू स्थायी जो जो हुनुहुन्छ उहाँहरू लड्न पाउने व्यवस्था राखेको छ। शिक्षकको श्रेणी विभाजन छ। सार्वजनिक विद्यालयका माध्यमिक र आधारभूत तहका साधारण तथा विषयगत तर्फका शिक्षकलाई प्रथम, द्वितीय र तृतीय श्रेणीमा विभाजन गरिनेछ। यो ऐन प्रारम्भ हुँदाका बखत कायम रहेका तह र श्रेणीका शिक्षक यसै ऐन बमोजिम समान तह र श्रेणीमा कायम हुनेछ भनेको छ। अब दरबन्दीको कुरा छ। विद्यालयमा राष्ट्रिय मापदण्डमा तय भए बमोजिम विद्यार्थी सङ्ख्या, विषयगत र कक्षागत आवश्यकताको आधारमा शिक्षकको दरबन्दी रहनेछन्। यो ऐन प्रारम्भ हुँदाका बखत कायम रहेको स्वीकृत शिक्षक दरबन्दी यसै ऐन बमोजिम भएको मानिनेछ। विशेष शिक्षा दिने विद्यालय वा स्रोत कक्षाका लागि अपनाइएको प्रकृति अनुसार सहजीकरण गर्न सक्ने विशेष दक्षता भएका शिक्षकहरूको दरबन्दी रहनेछ। शिक्षक, विद्यालय शिक्षक तथा विद्यार्थीको अनुपात र शिक्षक दरबन्दी सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम रहनेछ भनेको छ। यो ऐन प्रारम्भ हुँदाका बखत सार्वजनिक विद्यालयमा कायम रहेका शिक्षक दरबन्दीलाई विद्यार्थी सङ्ख्या, विषयगत र कक्षागत आवश्यकता र भौगोलिक अवस्था समेतका आधारमा मन्त्रालयले दरबन्दी मिलान गरी स्थानीय तहमा हस्तान्तरण गर्नेछ। उपदफा 1 मा यो प्रयोजनको लागि मन्त्रालयले प्रत्येक स्थानीय तहसँग सम्बन्धित स्थानीय तहभित्र विद्यालयमा कार्यरत शिक्षक तथा स्वीकृत दरबन्दीको विवरण माग गर्नेछ।
दफा 2 मा माग भएको विवरण सम्बन्धी स्थानीय तहले 15 दिनभित्र मन्त्रालयमा पठाउनु पर्नेछ। 4 मा ऐन प्रारम्भ हुँदाका बखत कायम रहेका राहत शिक्षक अनुदान कोटा र विशेष शिक्षा तथा प्राविधिक धारका शिक्षक तथा प्रशिक्षक अनुदान कोटा स्वतः शिक्षक दरबन्दीमा परिणत हुनेछन्। 5 मा दरबन्दीमा आयोगको सिफारिसमा स्थानीय तहले पदपूर्ति गर्नेछ। 6 मा यो ऐन बमोजिम हस्तान्तरण भएका शिक्षक कुनै कारणले सेवाबाट अलग भएमा यस ऐनको अवधिमा रही निजले पाउने उपदान, निवृत्ति भरण, उपचार खर्च सहित बिदाको रकम नेपाल सरकारले बेहोर्नेछ। त्यस्तो रकम उपलब्ध गराउँदा निज बहाल गरेको सेवा शर्त सम्बन्धी तत्काल प्रचलित कानुन बमोजिम पाउने सुविधाभन्दा घटी नहुने गरी उपलब्ध गराइनेछ। तर भविष्यमा सरकारी सेवाका निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त भएको शिक्षकलाई यस उपदफा बमोजिम कुनै सुविधा दिइने छैन। 7 मा दरबन्दी मिलान र हस्तान्तरण भएका शिक्षकलाई स्थानीय तहले आफ्नो क्षेत्रभित्रका विद्यालयको आवश्यकताका आधारमा पुनर्वितरण गरी पठन पाठनलाई व्यवस्थित गर्न सक्नेछन्। 8 मा दरबन्दी मिलान र हस्तान्तरण भएका शिक्षकको सेवा अवधि गणना गर्दा दरबन्दी मिलान तथा हस्तान्तरण हुनु अघि निज स्थायी शिक्षक भए 100% र अस्थायी वा करारमा स्वीकृत दरबन्दीमा रही स्थायी भएकोमा वा राहत अनुदान कोटाको शिक्षक स्थायी भएकोमा त्यस्तो अस्थायी करार वा राहत अनुदान कोटामा अविच्छिन्न सेवा गरेको अवधिको 50% सेवा अवधि स्थायी सेवामा जोडिनेछ र त्यस्तो जोडिने सेवा अवधि बढुवा तथा आन्तरिक प्रतिस्पर्धात्मक परीक्षाको प्रयोजनको लागि गणना गरिनेछ। तर स्थायी र करारमा स्वीकृत दरबन्दीमा वा अनुदान राहत अनुदान कोटामा कार्यरत शिक्षकको हकमा कम्तीमा एक वर्ष अविच्छिन्न अध्यापन नगरेको भएमा त्यस्तो सेवा अवधि गणना गरिने छैन। यो ऐन प्रारम्भ भएपछि रिक्त हुन आउने शिक्षक दरबन्दीको पदपूर्ति आयोगको सिफारिसमा स्थानीय तहले गर्नेछ। शिक्षक सेवाको पदपूर्ति कसरी गर्ने भन्ने विषयमा चाहिँ जानकारी छ। तपाईँहरू देख्न सक्नुहुन्छ, तृतीयमा खुल्ला प्रतियोगिताद्वारा 100%, आन्तरिक प्रतिस्पर्धा छैन, कार्य सम्पादन मूल्याङ्कन पनि छैन तृतीय श्रेणीको लागि, ज्येष्ठताको पनि हुने कुरा भएन। द्वितीयको लागि आन्तरिक मूल्याङ्कन आन्तरिक प्रतिस्पर्धाद्वारा 20% र कार्यक्षमताको मूल्याङ्कनद्वारा 60% र ज्येष्ठता कार्य सम्पादन मूल्याङ्कनद्वारा 20% र प्रथम श्रेणीको लागि आन्तरिक प्रतियोगिताद्वारा 20%, कार्य क्षमताको मूल्याङ्कनद्वारा 60%, ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा 20%। त्यस्तै माध्यमिक तह कक्षा 9 र 12 सम्मका लागि विषयगत शिक्षकमा तृतीय श्रेणी 70%, आन्तरिक प्रतियोगिताद्वारा 30% र खुल्ला प्रतियोगितामा द्वितीय श्रेणीमा 30%, आन्तरिक प्रतियोगिताबाट 20%, कार्यक्षमताको मूल्याङ्कनबाट 30%, ज्येष्ठता बापत 30% र प्रथममा आन्तरिक प्रतियोगिताद्वारा 20%, कार्यक्षमताको मूल्याङ्कनद्वारा 50% र ज्येष्ठता कार्य सम्पादन मूल्याङ्कनद्वारा 30% राखिएको छ। पूर्ति गर्ने अन्य जुन विशेष व्यवस्था छ त्यसमा के भनेको छ भन्दा विद्यालय शिक्षक सेवालाई समावेशी बनाउन दफा 44 को उपदफा 1 बमोजिम खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने पदमध्ये 49% पद छुट्याई सो प्रतिशतलाई 100% मानी त्यसको 50% पदमा महिलाहरू मात्र र बाँकी 50% पदमा उपदफा 3 बमोजिमको समूहका उम्मेद्वारहरूबीच मात्र प्रतिस्पर्धा गराई पदपूर्ति गरिनेछ भनेको छ। खस आर्यको लागि 27.7%, आदिवासी जनजातिको लागि 25.7%, मधेसीको लागि 15.3%, दलितको लागि 12.7%, थारूको लागि 6.6%, अपाङ्गको लागि 4%, पिछडिएको क्षेत्रको लागि 4% र मुस्लिमको लागि 4% राखिएको छ। को योग्यताको विषयमा के कुरा राखिएको छ भन्दा देहायको योग्यता भएको व्यक्ति शिक्षक पदमा नियुक्तिको लागि योग्य हुनेछ, नेपाली नागरिक हुनु पर्यो। शिक्षकको हकमा जुनसुकै विषयमा स्नातक तह तथा विषयगत शिक्षकको हकमा सम्बन्धित विषयमा स्नातक तह र माध्यमिक तहको शिक्षकको हकमा सम्बन्धित विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको, अध्यापन अनुमति पत्र प्राप्त गरेको, 21 वर्ष उमेर पुरा भई 35 वर्ष पुरा नभएको तर स्थायी शिक्षकलाई खुल्ला प्रतियोगितामा भाग लिन उमेरको हद लाग्ने छैन। महिलाको हकमा 40 वर्षसम्म उम्मेदवार हुन सक्नेछन्। अपाङ्गता भएका उम्मेदवार मात्र प्रतिस्पर्धा गर्ने पदमा 40 वर्षसम्म उम्मेदवार हुन सक्नेछन्। माध्यमिक तह द्वितीय श्रेणीको खुल्ला प्रतियोगितातर्फ 45 वर्ष पुरा नभएको व्यक्ति उम्मेदवार हुन सक्ने छ। देहायको व्यक्ति विद्यालय शिक्षक सेवाको पदमा उम्मेदवार हुन अयोग्य, योग्य हुने चाहिँ माथि भयो भने अयोग्य, दफा 50 बमोजिमको योग्यता नभएको, यो माथिको जस्तै भनेको, भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिएको, भ्रष्टाचार, जासुसी, जालसाजी, किर्ते, ठगी, लागु औषध कारोबार, सम्पत्ति शुद्धिकरण, राहदानी दुरुपयोग, पुरातात्विक वस्तु बेचबिखन, मानव बेचबिखन, अपहरण, शरीर बन्धक, जबरजस्ती करणी, चोरी, आगजनी तथा नैतिक पतन देखिने अन्य फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएको, विदेशी मुलुकको स्थायी आवासीय अनुमति प्राप्त गरेको कुरा छ यहाँनिर। विद्यालय शिक्षक सेवाको पदमा नियुक्ति गर्दा एक वर्ष परीक्षणकालमा रहने गरी गरिनेछ, तर महिलाको हकमा 6 महिना परीक्षणकाल रहनेछ। मा हाजिर भएको दिनदेखि नेपाल सरकारले निर्धारण गरे बमोजिमको तलब भत्ता पाउनेछन्। प्रत्येक स्थायी शिक्षकले एक वर्षको सेवा अवधि पुरा भएपछि एक दिनको तलब बराबरको रकम तलब वृद्धि पाउनेछ, तर त्यस्तो तलब वृद्धि तोकिएको सङ्ख्यामा नबढ्ने गरी निश्चित अवधि वा वर्षसम्म मात्र थप गर्दै लगिनेछ। जुनसुकै कुरा लेखिएको भए तापनि यो ऐन प्रारम्भ हुँदाका बखत कार्यरत स्थायी शिक्षकको हकमा तत्काल प्रचलित कानुन बमोजिम पाउने सेवा शर्त र सुविधामा प्रतिकूल असर पर्ने गरी कुनै परिवर्तन गरिने छैन। शिक्षकले पाएको तलब भत्ता निज जुनसुकै तरिकाले विद्यालय शिक्षक सेवामा नरहे पनि पाउनेछ। यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियममा।